हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है। आज चाहिँ म अहिले चाहिँ म केक लिन जाँदैछु। किन भन्नुहुन्छ भने मेरो कान्छी नन्द चाहिँ आज जापान उड्दै हुनुहुन्छ। सो
भिडियोमा हेर्नुभयो होला नि, बिदाई गरेको, फेयरवेल पार्टी गरेको।
फेयरवेल पार्टी पनि गऱ्यौँ होइन। आज चाहिँ उहाँको यात्रा छ। उहाँलाई चाहिँ मैले केक अर्डर गरेको छु, तर मैले उहाँलाई भनेको छैन, सरप्राइज हुन्छ भन्दै। ओके, म तपाईँलाई केक चाहिँ एकछिनमा देखाउने छु है त साथीहरू। फाइनली हामी चाहिँ केक पसल पनि आइसक्यौँ आकाशे धाराको बेकरीमा चाहिँ। यहाँ कति राम्रो राम्रो केकहरू छ है, अनि बनाउनुहुन्छ, एकदम टेस्टी पनि हुनुहुन्छ। मलाई चाहिँ यहाँको खुब केकहरू मनपर्छ, सबै कुरा मनपर्छ। हामी चाहिँ अब नन्दको केक सिद्धियो भाइ बनाएर। केक हिजो दिएको थिएँ नि, त्यो त पेपरै ल्याउन बिर्सेँ। ए ल, मेरो केक चाहिँ बनाएर पनि सिद्धाइसक्नु भएछ। यहाँ चाहिँ डेकोरेसन पनि साह्रै राम्रो छ अनि सफा त्यस्तै। ए यहाँ पो रहेछ है।
हेर्न मिल्छ?
एकछिन है। यही हो, कति राम्रो केकको डेकोरेसन छ। को कोले खानु भएको छ यहाँको के अरे केक, कमेन्ट गर्नु होला साथीहरू। एकदम मिठो छ है, मलाई चाहिँ साह्रै मनपर्छ। मेरो नन्दको चाहिँ केक चाहिँ यस्तो भएको छ। फाइनल्ली अब चाहिँ हामीहरू जानलाई ठिक परिसकेको छौँ एयरपोर्ट है। यात्रा भन्नुपर्छ हामीले चाहिँ कान्छी नन्दलाई। ठुलो छ हौ मुटु त मेरो नन्दको त। अಯ್यो। अब चाहिँ हामी उहाँलाई आशीर्वाद दिन्छौँ। दाई भाउजू, कान्छी भाउजू, कान्छा दाजुबाट चाहिँ यहाँ आशीर्वाद पाउँछ मेरो नन्दले। अस्ति चाहिँ झापामा सबै आशीर्वाद लिएर आइसक्नु भएको छ। अब चाहिँ काठमाडौँवासीले चाहिँ आशीर्वाद दिने पालो। केक मेरो नन्द चाहिँ धन्नै रोको है बिचरा। उसको चोइसमा बनाएको छु है केक चाहिँ। उसलाई थाहा कसरी थाहा थियो?
अस्ति नै हामीले सल्लाह गरेको थियौँ।
झन्डै रोइसकेको थियो अझ।
जाऊ निनी।
ल यो राम्रोसँग हेरेर। एकछिन एकछिन ए बस सबैजना। ल एकछिन राम्रोसँग माथिबाट भिडियो खिच्नु।
आज नेपाल।
फोटो खिच्न लाग्नु भयो?
नि खालि यतापट्टि हो नि त ऊ त।
Don't
यो र यो पाकिस्तान।
जापान हो, जापान।
राम्रो भयो कान्छी?
पाकिस्तान र जापान।
खुसी भयो?
ल ल बस न सबैजना, म फोटो खिच्छु।
फोटो खिच्नु।
जाऊ त सर।
को आउँछ होला है? म माथिको बहिनी बोलाऊँ?
बोलाउन, फोटो खिच्नु, फोटो खिच्नु।
फोटो खिच्नु भएन घरमा।
पहिला तपाईँ जानु त भएन, म खिच्नु।
भिडियो नि।
उता दिदीको छ, म
मलाई चाहिँ
ल।
म खुवाउँछु। ल, रबिनाले चाहिँ खुवाउनु पर्ने हो कि?
होइन, हामीले खुवाउने हो नि। हो ल ल खुवाइदेऊ बिसो बिसो अर्को हातले।
ल, बिग्रिन्छ फेरि। ल काली खुवाइदियो।
एरोप्लेन।
ल कान्छी
ल ल ल।
आउनु त। ल बाबु, हे त्यो डढ्ने होइन क्या दादालातिर। ल कान्छी नानीलाई चाहिँ, मेरो कान्छी नन्दलाई चाहिँ सरप्राइज केक कस्तो लाग्यो पहिला चाहिँ भन्नु त। ल have a nice journey, राम्रोसँग जानु हस्।
एरोप्लेन चाहिँ निकालो।
कसले निकाल्यो?
मैले।
आउँछ नि।
आज अहिले अब म आज म प्लेन खाने।
आऊ छोरा। प्लेनै खाइदियो।
ल, मेरो पर्स कहाँ छ?
म देखाउँछु नि त प्लेन कसरी खाने हो विशाल।
मेरो ल।
ल छिटो गरेर निस्क न। ओइ कान्छी, तिमी त त्यो के अरे आज त यहीँ बस्ने गरी पो आउनु पर्दो रहेछ है, तिनपट्टि हुँदो रहेछ नि त।
खाता बेन खाता। विशु यता हो।
हो त नि, ऊ त यहीँ सुत्नु आउनुपर्छ अरे।
यहाँ आउनु पर्ने रहेछ।
हामीलाई कति यामी
लु राख है, म तिन बासे हुन्छ अरे।
तिन बासे हुन्छ क्या, तिन बासे।
यो सबै
ल भाइ नगर, त्यसरी नगर।
अँ
के खाने?
किन यो काटेको?
अँ हो हो सबै हो।
अहिले काटेकोले आफैले बिगार्छ नि।
यो को हो त?
धेरै नलौ है, धेरै नलौ छिटो। ल
राम्रो है, राम्रो हुनु, धेरै पढ्नु, पढेर धेरै
मैले के गरेँ? यो के हो त?
विशु यता आऊ न।
पैसा कमाउनु, आफ्नो जीवन चाहिँ खुसी भएर जिउनु है। मलाई चाहिँ खासै उयो गर्नु नि आउँदैन है।
तिमीहरू
टिका ठुलो भइगयो।
ऊ छ बस्छ होला हौ, चिनी हालिदिएको छु नि।
ओए, आगो नि लाग्यो मलाई त।
ल विशाल यहाँ निनीलाई लगाइदियो तिमीले। ल सालिमलाई ल।
ऊ निनी उसले लाउँछ भरेले।
निनी जापानमा खुसीसँग रहनु है भन।
ऊ
ल
निनी
त्यताबाट
ल गुराँस पनि आऊ।
छिटो गर।
माया गरिदेऊ, माया गरिदेऊ,
माया गर्दै माया गर्दै। ल ल जापानमा खुसी रहनु, धेरै पढ्नु है भन।
जापानमा खुसी रहनु धेरै पानी।
माया गरिदेऊ।
ल सालिम
ओए,
ल
केक त अलिकति लैजानु हौ बोके।
रेनिङ खाए।
खानु न त नि।
मलाई घाँटी दुखिरह नि।
यो त रेनिङ खाए।
हो मिठो छ केक त।
भयो है,
लु निस्कौँ अब।
हामी निस्क्यौँ है, हामी निस्केको है, तिमी निस्क छिटो।
अब हामी चाहिँ निस्किन्छौँ साथीहरू, अब एयरपोर्टको लागि
ओ मम्मी,
खोइ
सबैजना।
मम्मी, मैले आगो टच गरेँ नि।
केक काटेर माथि पठाइदियो।
मैले आगो टच गरेँ अनि मलाई दुखेन अनि यो
सुन, माथि केक काटेर
भेट्यो नि, शुभयात्रा, ल राम्रोसँग जानु होला, उत्तरोत्तर प्रगतिको कामना।
यता हेर न।
दाइ तिनचोटि खुवाउनु रे नि।
ए
मैले पनि भाउजूले जस्तै नाइ नभनिकन यत्रो यत्रो खाएँ त।
हामी चाहिँ अब जान लागेको एयरपोर्टको लागि।
अनि साथी चाहिँ
चाहिँ ट्याक्सी चढिसक्नु भएको छ।
क्रिस्यान कहाँ गएको?
अनि मामा त हो नि त, होइन?
मामाको बाइक, मामाको बाइक,
हुँदैन, मामाको बाइक मामा ट्याक्सीमा जाने।
अनि पुलिसमा जाने नि फेरि,
मामा ट्याक्सीमा
अनि मामुसँग बस्छ नि यहाँ।
मामाको बाइक छ।
ल।
जान्छ जान्छ।
हामीहरू चाहिँ गौशाला आइपुग्यौँ। नानीहरूको गाडी चाहिँ एकदम नरमाइलो लागिरहेछ है। भित्रभित्र त अहिले रुमडुम जस्तो भइसक्यो। नानी उता विदेश जाने भनेर।
फिल भयो बाबु मलाई चाहिँ आफू है फ्यामिलीसँग हिँडेर होला, मलाई चाहिँ केही हुन्थेन, तर एकदम नरमाइलो चाहिँ पहिलोचोटि हुँदैछ। हामी चाहिँ गेट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगिसक्यौँ साथीहरू, तर मन चाहिँ पुरा भित्रभित्र कोक्काउन थालिसक्यो एक प्रकारको। बिछोड हुनु भनेको चाहिँ त्यस्तो एकदम भित्रैबाट नराम्रो नरमाइलो फिल हुँदो रहेछ।
सुतेको हेर्दा त त्यस्तै देखेको थियो।
अँ नि होइन रहेछ।
सुत्यो क्या?
अँ सुत्यो। बाइक चाहिँ कहाँ हो? त्यहीँ राख्दा हुन्छ होला है।
यही झर्नु होला।
र
यही झर्नु।
हामीहरू चाहिँ आइसक्यौँ, आइपुगिसक्यौँ। छोरी आऊ, बाबु आऊ, आऊ। खोइ खोइ अब सलाम ल भन, सलाम गर्दैछ है मेरो छोराले चाहिँ। यहाँ यहाँ यी यहाँ मास्क पनि कुदेको कुदै कम कुदिनँ है ल, दुई तिनचोटि त फन्कै लाएँ यो त। देखेको भए पो। हामी चाहिँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। यस्तो उताबाट खोज्दा खोज्दा म त एकछिन त दिगदारै लाग्यो हौ।
ओइ रबिना, कति बुझाउनु कहाँ लगेको?
अमन ल अनि उतै आउनु रहेछ त, हामी उतै बस्थ्यौँ।
यहाँनिर डकुमेन्ट मिला हो नि त।
हो, त्यो अघि गीत गाएको यहीँ थियो, फेरि यहीँ अनि होला भन्छु, फेरि यहाँ पनि छैन, अचम्मै त छ हौ। अघि त मलाई त गाडीमा तपाईँ भनेर झन्डै आइसकेको थियो, यहाँ खोज्दा खोज्दा आँसु नै सुक्यो हौ। झन्डै बगाएको यहाँ त को कता हराउँछ नि थाहा नहुने, बाफ्रे कम छैन है राम राम विदेश जाने मान्छेहरूको।
अलि पछाडिबाट खै विषङ यता हेर भने। म यहाँबाट खिचिदिन्छु नि त।
लगेज नि।
यता हेर,
सोल्टिनी
यता हेर, यता दुईजनाले लाए जस्तो गरेर हेर। मास्क निकाल।
कस्तो नमिठो फिल हुँदै गइसक्यो। अब मेरो चाहिँ घाँटीमै अड्किसक्यो हौ, मलाई गाह्रो भइसक्यो।
मलाई त्यस्तै भइसक्यो। के गर्नु, गाह्रो छ। यहाँ हो यो लिउँ न भाइलाई। यहाँ नानी, हजुर। यहाँ चाहिँ अनि कति राम्रो छ है। यहाँ चाहिँ नानीको जापानको साथीहरू यहाँ हुनुहुन्छ सबैजना। को चाहिँ ग्रुपहरू धेरै नै हुनुहुन्छ। उहाँ सबैजना 31 जना कि कति त जापान जाने मात्र हुनुहुन्छ यहाँ चाहिँ। सबैजनालाई मेरो तर्फबाट चाहिँ शुभकामना भन्न चाहन्छु। कान्छी, कान्छी, पछि पछाडि पछाडि आउँदैछ है। खोइ तपाईँको रुम पार्टनर? उहाँहरू चाहिँ सबै जापान जाने विद्यार्थीहरू हुन्, साथीको नानीको साथीहरू हुनुहुन्छ। यति धेरै, कति 31 जना भन्नुभयो होइन? रमाइलो छ यहाँ चाहिँ। अब अहिले छुट्ने बेला चाहिँ सबैको आँखामा आँसु हुन्छ बिचराहरू। यिनीहरूलाई।
फोटो खिचौँ न।
खोइ अब यहाँ के के छिर्क्यो त?
यो चाहिँ निनी अब है, जे जस्तो भए नि छुट्दाखेरि सबैलाई पीडा हुन्छ, आँसु आउँछ। त्यस्तै उसको निनी पनि हामीबाट केही समयको लागि भए पनि टाढा हुँदा अब उसलाई पनि धेरै दुःख लाग्यो, हामीलाई पनि धेरै दुःख लागेको छ। राम्रो शुभ यात्रा, सधैँ हाँसी खुसी रहनुहोस्, सधैँ सफलताको शुभकामना भन्न चाहन्छु। छोरा।
अरू अरू त्यो उतैनिर लगेर त्यहाँ देखाउने अनि फेरि त्यो गरिहाल्ने। जाऊ जाऊ, अगाडि जाऊ। ल ल, बाई बाई। ल ल ल। यो झोलाभित्र लगाइहाल है। यो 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 कागज झोलाभित्र लगाइहाल। झोलाभित्र लाऊ फेरि। जापानमा घर मान्छे लगिहाल्दो रहेछ। यहाँ लुते लम्बा र खुट्टा नभएको।
हेर्नु त मान्छे त।
रुनु न, तिमी पनि ठुलो भएर विदेश जानुपर्छ है। ल ल, नजाने। ल ल ल ल। नरु उसले त मामु छोडेर गएको।
कान्छी बाई बाई। अब हामी चाहिँ घर जाने, अब फर्किने।
ल अब हामी चाहिँ फर्क्यौँ।
अब हामी चाहिँ त्यहाँ उता जानु रे। के भयो? के भयो?
आउँछ
उहाँ चाहिँ मेरो नन्दको साथी लगाएर जानुभयो बिचरा।
सिटा पानी पुरा सिटा लानु।
हामीहरू चाहिँ अब नानीलाई एयरपोर्टमा छोड्यौँ है, बिदाबादी पनि भएर। अनि यहाँ त मेरो छोरी अझै रुँदैछ, उसको निनीलाई छोडेर आउनु पर्दा चाहिँ।